नमस्कार साथीहरू, म पुण्य गौतम। आज मलाई तपाईहरुले नितान्त फरक भूमिकामा देखिरहनु भएको छ। सधैँ जस्तो म तपाईहरुको बीचमा विश्लेषकको रूपमा, नेताको रूपमा आफ्ना विचार र भावनाहरू धारा प्रवाह रूपमा अभिव्यक्त गरिरहेको हुन्थेँ। आज कहिलेकाहीँ यो आदत पनि बदल्नुपर्छ र समयअनुसार अगाडि बढ्नुपर्छ भन्ने महसुस भएपछि मैले श्री बसन्तमान सिंह अधिकारीज्यू, जो भेटरान नेता पनि हुनुहुन्छ, विचारक पनि हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ र इतिहासको साक्षी र गवाही पनि हुनुहुन्छ, लामो समयदेखिको नेपालको राजनीतिक उथलपुथलको एउटा जिउँदो जीवित इतिहास पनि हुनुहुन्छ र उहाँ कुनै समय सूर्यबहादुर थापाजी प्राइम मिनिस्टर हुँदा उहाँ सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा अनगिन्ती उपलब्धिहरू पनि हासिल गर्नुभएको छ र धैर्यवान ढङ्गले अगाडि बढिरहनु भएको छ। कुनै बेला वामपन्थी आन्दोलन मार्फत नेपालको राजनीतिमा प्रवेश गर्नुभएको, 30को दशकदेखि अविरल राजनीति बाहेक दायाँ बायाँ नगरिकन आफ्नो कर्मलाई अगाडि बढाइरहनु भएका एक प्रखर व्यक्तित्व बसन्तमान सिंह अधिकारीज्यूलाई म पहिला स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हामी कुराको सुरुवात चाहिँ अलिकति रमाइलो तरिकाले गरौँ होला। सर्वोच्चलाई एउटा अन्तरिम आदेश जुन रिटवालाहरूले मागेका थिए, तत्काल उहाँलाई उहाँको नागरिकता विवाद हुनाले, उहाँ अमेरिकी नागरिकको रूपमा उहाँले उताको नागरिकता लिएको हुनाले उहाँलाई उप प्रधानमन्त्रीको रूपमा, सांसदको रूपमा कार्य गर्न नपाउने गरी आदेश जारी होस् भन्ने थियो। अन्तरिम आदेश जारी भएन। सर्वोच्च अदालतको यो आदेशलाई कसरी हेर्नु?
अब स्वतन्त्र रूपले चल्न सकेका छैनन्, चाहे सर्वोच्च अदालत भन्नुहोस्, सेना भन्नुहोस्, जुनसुकै क्षेत्रमा पनि। अब हाम्रो पकडमा यो छैन, अब यो विदेशीहरूको पकडमा गएको छ। र रवि लामिछानेको मुद्दामा पनि भोलि गएर विदेशीहरूले कुन किसिमको रोल खेल्छन् यहाँ, अब यहाँको चाहिँ नि राजनीतिलाई कुन किसिमले चाहिँ डोर्याएर अगाडि लान्छन्, यहाँ के दुर्घटना घटाउनु छ, त्यो कुरासँग जोडिएर हेर्नुपर्छ जस्तो मलाई लाग्दछ।
मैले अलिकति कुरा काटेँ, कतै यो तपाईँको मुद्दा अहिले पनि विचाराधीन छ, दायाँ बायाँ गर्नु हो भने फैसला हुन सक्छ, त्यसकारण राजनीतिक रूपमा हाम्रो गठबन्धनबाट बाहिर नजानुहोस् भनेर उहाँलाई त्यो ढङ्गले राजनीतिक ट्रिट गरेको पनि हुनसक्छ।
त्यो हुनसक्छ, त्यो होइन, त्यो हुनसक्छ, त्यो।
अनि अर्को कुरो, जस्तो लिङ्देनजीलाई प्रधानमन्त्रीको प्रस्ताव शेरबहादुर देउवाजी कहाँबाट गयो भन्ने हल्ला चल्नुको पछाडि, किनभने हाम्रो संविधानले व्यवहार त के व्यवस्था गरेको छ भने यदि प्रचण्डजीले विश्वासको मत लिन सक्नु भएन भने स्वतः शेरबहादुर देउवा प्राइम मिनिस्टर हुने प्रावधान रहेछ ठुलो दलको नेताको हैसियतले भन्ने बित्तिकै यो हावादारी प्रस्तावको हल्ला चल्नुको पछाडि कतै लिङ्देनजीले आफ्नो पोजिसन आगामी यो जुन प्रचण्ड सरकारमा बलियो बनाउन र बागमती प्रदेशको मुख्यमन्त्री जो दाबी गर्नुभएको छ उहाँहरूले, त्यो प्राप्त गर्नको निम्ति त होइन।
अब यो चाहिँ मैले पनि तपाईँले जस्तै मैले सुनेको छु, शेरबहादुर देउवाले कुनै राप्रपाको सांसदको माध्यमद्वारा तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ हामी भनेर लिङ्देनजीलाई चाहिँ खबर पठाएको अरे भन्ने पनि मैले सुने। तर यो त हास्यास्पद कुरा जस्तो मलाई लाग्दछ। र एउटा संसदमा सङ्ख्याको कुरा आउँछ, अब राप्रपाको सङ्ख्या त बहुत तलै छ, 12वटा कि 14वटा सिट मात्रै छ। र तपाईँले भने जस्तै अब सबभन्दा ठुलो दलको आधारबाट अब यो गभर्मेन्ट चाहिँ नि स्टेप डाउन भयो भनेदेखि त सबभन्दा ठुलो दलको नाताले त शेरबहादुर देउवा प्रधानमन्त्री हुने हुन्छ। अब यो कहाँबाट चाहिँ नि राजेन्द्र लिङ्देन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ? यो त हावादारी कुरा जस्तो लाग्छ मलाई।
लेजेन्ड फुटबलर डिएगो म्याराडोनाले भन्नुहुन्थ्यो, सबभन्दा अविश्वसनीय खेल राजनीति हो, फुटबलभन्दा नि अविश्वसनीय, किनभने 90 मिनटभित्र गोल जुनसुकै समयमा हुनसक्छ र फुटबलभित्र चमत्कार हुनसक्छ, तर राजनीतिमा आजीवन गोल गर्ने अवसर हुन्छ भनिन्छ। तपाईँलाई पनि कतै अर्थमन्त्री वा कुनै पदले पछ्याइरहेको अनुभूति त हुँदैन?
म आफ्नो नित्य राजनीतिमा गर्नुपर्ने कर्म म गरेर अगाडि बढिराखेको छु। यसले मलाई सफलता हासिल पनि हुन सक्छ, असफलता हासिल हुन पनि सक्दछ। त्यस कारणले गर्दा म आफू हरदम कर्म गरेर हिँडिराखेको छु, निष्काम कर्म गरेर हिँडिराखेको छु। यसबाट जे प्राप्ति हुन्छ त्यो मेरो आफ्नो उपलब्धि हो भन्ने ठानेर म अगाडि बढ। र हाम्रो एजेन्डा सनातन हिन्दू राष्ट्र, समुन्नति र सुशासनका जुन हाम्रा एजेन्डा छन्, यसलाई जनताका बीचमा लगेर पार्टीकालाई चाहिँ जनताका माझमा एकाकार गरेर लिएर जाने जुन हाम्रो पार्टीको कर्म हो, त्यो कर्ममा म अगाडि बढिराखेको छु र अब यो गर्दै जाँदाखेरि जहाँ पुगिन्छ, यो एउटा राजनीति भनेको रिले रेस जस्तो पनि हो जस्तो मलाई लाग्दछ।
माओवादी र राप्रपालाई दुई फरक किताबाट चरम भाग्यमानी शक्ति मानिन्छ, किनभने नेपालको राजनीतिमा हङ पार्लियामेन्ट हुँदा थर्डले फर्स्ट हुने सौभाग्य प्राप्त गर्दो रहेछ, थर्ड फोर्थले। जस्तो पहिला हङ पार्लियामेन्ट हुँदा 54 साल 53 सालमा तपाईँका दुई अध्यक्षहरू सूर्यबहादुर थापाजी र लोकेन्द्रजी पालै पालो प्रधानमन्त्री हुनुभयो बहुदलपछि पनि, र अहिले पनि त्यो मौकाको चाँजो पाँजो मिलेको हो कि भन्ने डम्फु बजिरहेको हामी सुन्नमा पाउँछौँ। तपाईँ अहिले कमल थापाले नेतृत्व गरेको राप्रपामा हुनुहुन्छ, जो संसदभित्र उपस्थिति जनाउन असफल भयो, तैपनि राजनीतिमा कमल थापा 12औं खेलाडी हुन अस्वीकार गर्ने एकजना तेज तरार नेता हुनुहुन्छ र तपाईँहरूले समय परिस्थितिलाई पनि स्वीकार गर्नुभएको छ। गणतान्त्रिक प्रणाली नेपालको अहिलेको जमिनी यथार्थ हो भन्ने यथार्थलाई तपाईँहरूले स्वीकार र अगाडि बढिरहनु भएको छ, व्यवहारिक राजनीतिमा हुनुहुन्छ। अब यो बताइदिनुहोस्, हिजोको तपाईँको सहकर्मी राजेन्द्र लिङ्गदेनजीलाई फेरि लट्री परेर उहाँको भाग्यको लड्डु फुट्ने बेला भयो भन्छन्, उहाँलाई तानातान छ अरे, प्रधानमन्त्रीको अफर दिइएको छ अरे। के यो अवस्थामा उहाँले यो अहिले जुन ढङ्गको वामपन्थी राष्ट्रवादी गठबन्धन बनेको छ, केपी शर्मा ओलीज्यू त्यसको किङ मेकर हुनुहुन्छ। हुन त आज पृथ्वी जयन्तीमा बिदा दिने घोषणा पनि भयो, कतिपयले यसलाई राप्रपाले गरेको अभियान सफल भयो भनेका छन्, तर उनीहरूले के बुझेका छैनन् भने कमल थापाज्यू र हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको बिचमा कुराकानी भएपछि यो तय भएको हो भन्ने कुरो चाहिँ धेरैलाई थाहा छैन। यसबारे के भन्नुहुन्छ? किनभने कमल थापाजीले त फ्रम the very beginning पृथ्वी जयन्तीमा बिदा दिनुपर्छ भन्ने मान्यता ल्याउनु भयो। त्यतिखेर पनि केपी शर्मा ओलीज्यूले बिदा दिन खोज्दाखेरि धेरै मान्छेहरू चिडिएका थिए। अहिले चाहिँ केपी शर्मा ओलीज्यूकै पहल र कमल थापाजीको सल्लाहमै पृथ्वी जयन्तीमा यो सरकारले बिदा दिन खोजेको भन्ने सुनियो।
यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा बिदा दिने भन्ने कुरा यो चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री कमल थापा हुनुहुन्थ्यो र उप प्रधानमन्त्री कमल थापा जो हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँले ठाडो प्रस्ताव क्याबिनेटमा लिएर जानुभएको हो र त्यतिखेर नै बिदा दिने भन्ने कुराहरू त्यतिखेर नै भइसकेको कुराहरू हो, यो नौलो कुरा होइन। र अर्को चाहिँ के हो भने जुन पृथ्वी जयन्ती मनाउने कुराहरू छ यो पञ्चायतकालमा पनि मनाइन्थ्यो र त्यो अहिले देशमा बहुदलीय शासन व्यवस्था गणतन्त्र आइसकेपछि पनि त्यो सरकारी स्तरबाटै मनाइराखिएको छ। तर त्यो बनाउनका लागि सरकारले राजकीय प्रक्रिया प्रतिष्ठानलाई चाहिँ दिन्छ र प्रत्येक वर्ष पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चाहिँ यो राजकीय प्रज्ञा प्रतिष्ठानले यो मनाइराखेको छ। यो नयाँ कुराहरू होइन, यो त के भने एउटा सत्तामा चाहिँ जानका लागि एउटा खुड्किलोको रूपमा यो कुराहरू राखिएको छ, यो पहिले नै भइसकेको कुरा हो।
नेपालको राष्ट्रिय एकीकरणकर्ता युनिफायर किङ पृथ्वीनारायण शाहको र नेपाल राष्ट्रको समुन्नति एकताको सम्मान पनि हो भन्ने अर्थमा हामी सबै खुसी हुनुपर्छ। खैर, अब अलिकति यो सत्ता समीकरणकै कुरामा आउँ। अब अहिले तपाईँहरू पार्लियामेन्टमा हुनुहुन्न, लिङ्गदेनजीको पार्लियामेन्टमा चलखेल राम्रै छ, त यो चलखेललाई तपाईँ कसरी हेर्नुहुन्छ? राप्रपाले अहिले जुन ढङ्गले सिटको बार्गेनिङ गरिरहेछ, अब अर्को कुरो के छ भने तपाईँहरूलाई जुन जुन आरोप लगाएर राप्रपाले शक्ति आर्जन गर्यो राप्रपा नेपाललाई, जस्तो उहाँहरूले तिनवटा कुरा भन्नुभएको थियो। एउटा, तपाईँहरूले धर्म र गाई बेच्नुभयो।
यो बिचमा बोले जस्तो भयो र यो चाहिँ नि यो खण्डित गरेर यो क्वेसनहरू सोधिदिनु भयो भनेदेखि मलाई उत्तर दिन सजिलो हुन्छ।
ए हो, ल म यो गर्छु। जस्तो राप्रपा नेपाललाई राप्रपाले जुन जुन चार्ज लगाएर आफ्नो पार्टीको औचित्यता पुष्टि गर्न खोज्यो र चुनावमा अलिकति भोट पनि ल्यायो, तपाईँहरूलाई घाटा पनि पार्यो, तिनै कुराहरू उहाँहरूले फलो गरेको देखियो। जस्तो तपाईँहरूलाई उहाँहरूले के आरोप लगाउनु भएको थियो भने कमल थापाजीले धर्मको कुरामा सम्झौता गर्नुभयो भन्नुभयो, तर उहाँहरूले अहिले मैले देख्दाखेरि क्रिस्चियन धर्मावलम्बीलाई सांसद बनाउनुभयो, सङ्घीयता मुर्दाबाद भन्नुभयो, मुख्यमन्त्री मागिरहनु भएको छ प्रदेश अन्तर्गत। अनि त्यसपछि उहाँहरूले अर्को काम के गरिदिनु हो भने गणतन्त्र मुर्दाबाद भनिरहँदा कमसेकम तपाईँहरू प्र्याक्टिकल भएर गणतन्त्र आजको यथार्थ हो भन्नुभयो। उहाँहरू गणतन्त्र स्वीकार र कार्यान्वयन गर्ने चरणमा जाँदा पनि र हिजो राजेन्द्र लिङ्गदेनले लगातार रूपमा कमल थापाको चेला भएरै आफ्ना कामहरू अगाडि बढाउँदा पनि अब अहिले आएर जुन युटर्न गरेको छ, तपाईँहरू र उहाँमा के फरक देखियो त?
कमल थापा जब राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ अध्यक्ष भएर उहाँले नेतृत्व गर्दादेखिकै कुराहरूलाई उहाँहरूले अहिले फलो गरेर आइराख्नु भएको छ, कुनै नयाँ कुरा होइन।
हजुर,
र यहाँले जुन प्रश्न गर्नुभयो कि चाहिँ पार्लियामेन्टमा चाहिँ राप्रपाको चाहिँ जुन उपस्थिति र उसले खेल्ने भूमिकाको बारेमा पनि यहाँले गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले सरकारमा जाने मेन्डेट दिएको होइन। यो मेन्डेट उनीहरूलाई अपोजिसनमा बसेर, प्रतिपक्षमा बसेर एउटा वाचडगको रूपमा गभर्मेन्टलाई चाहिँ जहिले पनि चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्ने भनेर चाहिँ जनताले त्यो मेन्डेट दिएको। तर उहाँहरू अहिले जानुभयो र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा यहाँले मलाई प्रश्न गरिराख्नु भएको छ र उहाँहरू जानु, यो मेन्डेट चाहिँ उहाँहरूलाई सरकारमा जाने होइन।
हजुर,
उहाँहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई जो आक्षेप लगाइराखिएको छ, जो संवैधानिक राज संस्थाका कुराहरू हामीले छोड्यौँ, हामीले संवैधानिक राज संस्थाका कुराहरू लिएर जाँदाखेरि अगाडि बढ्दाखेरि हिन्दू राष्ट्रको एजेन्डा चाहिँ पृष्ठभूमिमा धकेलियो, त्यो ओझेलमा परेर गयो र ठुलो उद्देश्य त हाम्रो पार्टीको हिन्दू राष्ट्र बनाउने हो। पहिचानको रूपमा चाहिँ एउटा हिन्दू राष्ट्र, समधर्म समभाव भएको सनातन हिन्दू राष्ट्र बनाउने चाहिँ हाम्रो जुन उद्देश्य र परिकल्पना हो त्यो ओझेलमा पर्ने हुँदाखेरि हामीले त्यो छोड्यौँ र हामीले गणतन्त्र, यो जुन गणतान्त्रिक संविधान छ यसलाई नै हामीले चाहिँ आलोचनात्मक समर्थन गर्दै यो सँगै नै हामीले चाहिँ आफ्नो एउटा सहभागिता भन्नुहोस् अथवा योसँग नै चाहिँ यसलाई आलोचनात्मक समर्थन गर्दै यही संविधानभित्रबाट नै हाम्रो लक्ष्य प्राप्ति गर्नुपर्छ भनेर हामी अगाडि बढेर गइरहेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जुन किसिमका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई आक्षेप लगाइराखेको छ, ढिलो छिटो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राप्रपा नेपालकै बाटोमा आउनुपर्दछ र जनता केन्द्रित राजनीति गरेन भने र जनताको चाहना र भावना विपरीत गएर कसैले पनि राजनीति गर्न सक्दैन।
होइन, घुम्दै फिर्दै जुम्जाकार देखियो।
र बिस्तारै बिस्तारै राप्रपा पनि राप्रपा नेपालकै चाहिँ पदचाप चाहिँ पहिल्याउँदै र पछ्याउँदै अगाडि आइराखेको छ। र उनीहरूले पनि जस्तो भन्नुहोस् अब राजेन्द्र लिङ्गदेनजीले अध्यक्ष भएको 6 महिनाभित्रमा चाहिँ राजालाई चाहिँ नारायणीमा ल्याएर सिंहासनमा राख्छु भनेर उहाँहरूले भन्नुभयो। आदि जनआन्दोलनको आधी बेरी लिएर आउँछु, सडकबाटै राजालाई चाहिँ नारायणहिटीको राजगद्दीमा राख्छु भनेर आउनुभयो। के भयो त अहिले?
प्रचण्डजीलाई नै राजा बनाउन लाग्नु भएको छ नि,
त अहिले आएर त अब प्रचण्डलाई नै राजा माने जस्तो गरेर चाहिँ उहाँहरू चाहिँ सहभागी हुँदै हुनुहुन्छ। खोइ त उहाँहरूले एउटा बरु होइन, तर कमल थापा पहिले जब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा बरु चाहिँ आन्दोलनहरू भए, त्यस बेलामा चाहिँ राज संस्थाका बारेमा धेरै ठुल्ठुला चाहिँ आखिरी यो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा त कमल थापाजीले नेतृत्व गरेर उहाँकै नेतृत्वमा यो ठाउँसम्म आएको हो नि।
यो त प्रचण्डजी ओली कमरेडको सफलता हो।
अहिले त अब सबैले भन्न थाले, एउटा चाहिँ हटकेक जस्तो मानेर गरेका छन्, तर त्यो चाहिँ एउटा जोखिम मोलेर त्यतिखेर चाहिँ जेलमा बसेर उहाँमाथि साङ्घातिक आक्रमणहरू पनि भए, त्यो सहेर अहिले यो बेलासम्म त यो हिन्दू राष्ट्रको एजेन्डा र चाहिँ संवैधानिक राज संस्थाको एजेन्डा त उहाँले ल्याएको हो
अब यहाँनिर म के देख्छु भने जस्तो अहिले राजेन्द्र लिङ्गदेनज्यू र रवि लामिछानेजीको बिचमा पनि भित्रभित्रै वार्ता भइरहेको हामीले बुझेका छौँ र रवि लामिछानेजीको प्रवक्ताले के दाबी गर्नु हो भने अहिले लिङ्गदेनजी हाम्रो नीतिमा सहमत भएर आउने सम्भावना देखियो र हामी एकता प्रक्रियामा जान सक्छौँ। भनाइको मतलब उहाँहरूले बटम लाइन के भन्नु भएको छ भने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र, यो बटम लाइन हो राष्ट्रिय स्वतन्त्र पार्टीको। अब त्यसो भए त लिङ्गदेनजीको राजनीतिप्रति सहमत भएर होइन, रवि लामिछानेजीको राजनीतिप्रति सहमत भएर उहाँहरू त्यता एकतामा जाँदै हुनुहुन्छ अरे।
होइन। उहाँ अहिले राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक आधारबाट चलेकै छैनन्, आफ्नो सिद्धान्त नीति र आफ्नो लक्ष्यको अगाडि उनीहरू गएकै छैनन्। उनीहरू कसरी चाहिँ सत्ता स्वार्थ चाहिँ प्राप्ति गर्ने, पद लोलुपता र कसरी सत्तामा चाहिँ गएर चाहिँ अजमाउने, उहाँहरू त्यतापट्टि लाग्नु भएको छ। एजेन्डा त उहाँहरूले छोडिदिइसक्नुभयो नि, नत्र भनेदेखि जनताले उहाँहरूलाई प्रतिपक्षको भूमिका खेल्ने मेन्डेट दिएछ। उहाँहरू फेरि यदि राप्रपा सरकारमा गएन भने पनि सरकार बन्छ, प्रचण्डको सरकार हुन्छ, तर पनि किन उहाँहरू गइराख्नु भएको छ भनेदेखि उहाँहरूले चाहिँ अब राजनीतिक एजेन्डा छोडिसक्नुभयो र उहाँहरू सत्ता लोलुपता पद लोलुपतामा र चाहिँ पदमा आकर्षण के अरे आकर्षित भएर चाहिँ उहाँहरू अगाडि बढेर जानुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूबाट मुलुकले के पाउँछ के पाउँछ यो त भोलिको कुरा हो, हेरौँ।
हजुर, अब तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। जाँदा जाँदै, हाम्रो जाँदा जाँदै भन्दा मतलब इन्टरभ्यू बिट मार्नु अगाडि तपाईँले जुन ढङ्गको आफ्नो बौद्धिक क्षमता सहितको प्रत्युत्पन्नमति सहितको उत्तरहरू दिनुभएको छ, तपाईँप्रति म हार्दिक रूपमा आभारी छु। र अमर्त्य सेन, आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भनाइ छ, जो मानिस जिन्दगीको कुनै पनि मोडमा निराश हुँदैन, संसारमा सबभन्दा ठुलो विजेता उही हुन्छ भन्ने एउटा मैले भनाइ सम्झेँ। तपाईँ पनि कहिले निराश नभइकन नथाकिकन 1000 माइलको यात्रामा निस्किनु भएको छ, तपाईँको प्रगतिको म कामना गर्छु। अन्त्यमा केही भन्नु छ कि?
धन्यवाद। म मेरो आफ्नो राजनीतिक जीवनदेखि बहुत सन्तुष्ट छु र म अप्टिमिस्टिक छु, म आशावादी मान्छे हुँ, म पेसिमिस्टिक मान्छे होइन।
हजुर।
र एउटा लक्ष्य प्राप्ति गर्नका लागि अहोरात्र खटेर म जान्छु, निष्काम कर्म गरेर म अगाडि जान्छु र त्यो गन्तव्यमा यदि मैले लिएको बाटोमा मैले सफलता हासिल गर्न सकिनँ भने पनि मभन्दा पछाडिको जो जेनेरेसन छ त्यसले, मैले अघि नै यहाँलाई भने नि, यो रिले रेस जस्तो पनि हो राजनीति भनेको, र त्यो चाहिँ हाम्रो पार्टीका उद्देश्य र लक्ष्य हासिल गर्नेछन् र कहिल्यै पनि आफ्नो जीवनमा आफूले गर्नुपर्ने काम कर्महरू चाहिँ म आशावादी भएर गर्छु भन्दै म बिदा हुन्छु।
होइन, अब मलाई अन्तिमभन्दा अन्तिम कहिलेकाहीँ के हुँदो रहेछ भने यो भाउतो चल्दो रहेछ। म तपाईँलाई एउटा पूरक प्रश्न सोधेर मात्रै उठ्ने अनुमति दिन्छु। हाइपोथेटिकल कुरा, हुन त यो कहिलेकाहीँ मैले बोलेका कुराहरू जिब्रोमा सरस्वतीको निवास भएर माथि विधाताले तथास्तु भनिदिए भने म धन्य हुनेछु। मानौ तपाईँ अहिले रविजीको ठाउँमा deputy prime minister plus home minister हुनुहुन्थ्यो भने, यदि तपाईँ उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो भने तपाईँले यो जुन ढङ्गले रविजीले अहिले रिफर्म गर्न खोजिरहनु भएको छ नि, उहाँले त्यो ढङ्गले दुहाई दिनुभएको छ, जस्तो यो सेक्युरिटीका कुराहरू अरू, तपाईँ गृहमन्त्री भएको भए यही टाइपले काम गर्नुहुन्थ्यो कि केही फरक ल्याउनुहुन्थ्यो?
होइन, त्यो त भएपछिका कुराहरू हुन् हो कि, अब यो हाइपोथेटिकल कुरा अहिले नगरौँ।
ल ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि पनि बसन्तजीसँग यस्तै हामी जीवनका अन्तरङ्ग पक्षहरू, राजनीतिका अन्तरङ्ग पक्षहरूको विषयमा संवाद गर्नेछौँ। उहाँलाई उहाँको शिरको अत्यन्तै सुहाइलो टोपी जस्तै उहाँको भविष्य पनि शिरको टोपी जत्तिकै उच्च होस्, सगरमाथा जत्तिकै दृढ अठोट होस् भन्ने म शुभकामना व्यक्त गर्दै म पुण्य गौतम पनि बिदा हुन्छु। हस्त नमस्ते।